न त नारी सम्मान छ, न त हक पाइया छ, न त नारी सम्मान छ, न त हक पाइया छ। अब हामीलाई नेतृत्व नयाँ चाहिया छ, अब हामीलाई नेतृत्व नयाँ चाहिया छ।
हजुर, न त नारी समान छ, न त हक पाइया छ, अब हामीलाई नेतृत्व नयाँ चाहिया छ, अब हामीलाई नेतृत्व नयाँ चाहिया छ। साथीहरू, यो सुमधुर शब्द र प्रस्तुतिबाट तपाईहरूले बुझिसक्नुभयो आज यहाँ के होला भनेर। सन्दर्भ नेपाली कंग्रेस पार्टीका महाधिवेशन महिला प्रतिनिधिहरूको यो महिला भेलाको कार्यक्रमको सन्दर्भ हो। आज मिति 2082 कार्तिक 27 गते बिहिबार। यति बेला हामी अर्पण ब्याङ्क्वेट बानेश्वरमा छौँ। साथीहरू, आजको यो कार्यक्रममा हामी गीतहरू सुन्नेछौँ, कविताहरू सुन्नेछौँ, विभिन्न खालका महिला वक्ताहरूका सम्बोधनहरू सुन्नेछौँ। यस अर्थमा आजको कार्यक्रम साँच्चीकै विशेष रहनेछ। तपाईँहरूले मन बाहिर नलैकन एकचोटि महिलाहरूको सम्मानको लागि, उहाँहरूको विचारको सहयोगको लागि कृपया यो भिडियो पुरा हेरिदिनुहुनेछ भन्ने मैले पनि विश्वास गरेको छु। यस्तै कार्यक्रम केही दिन अगाडि काठमाडौँमा यो महाधिवेशन प्रतिनिधिहरूको भेला भनेर गरिएको थियो। आज यहाँ विशेष अधिवेशनकै सन्दर्भ हो। अब यहाँ ब्यानरबाट तपाईँ देखिसक्नुभयो। यसै क्रममा हामी छौँ। आज हामी यो अर्पण ब्याङ्क्वेट बानेश्वरमा छौँ।
आधा आकाश ढाकेका हजुर हामी नारी, आधा आकाश ढाकेका हजुर हामी नारी, हाम्रो काँधमा छ घर, परिवार, समाज, यो देश अनि नेपाली काङ्ग्रेसको जिम्मेवारी।
साथीहरू,
जय नेपाल। धन्यवाद। आजको यस विशेष भेला कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाली काङ्ग्रेसका नेता आदरणीय कमला पन्तज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जुझारु नेता प्रतिमा गौतमज्यू लगायत सबै तह र तबकामा रहेर नेपाली काङ्ग्रेसलाई आजको मितिसम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने तमाम आदरणीय नेतागणहरूमा जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। जय नेपाल। आदरणीय साथीहरू, आज हामी यहाँ भेला भएका छौँ। नेपाली काङ्ग्रेस भित्रको वर्तमान परिवेश, महाधिवेशन गर्ने कि नगर्ने, कहिले गर्ने र गर्ने मिति र तिथिका अलमलका बीचमा आज भइरहेको यो भेलामा तपाईहरूका माझ बोलिरहँदाखेरि विगत केही महिनादेखि यो देशले जे जे भोग्यो, जेनजी आन्दोलनबाट घाइते हुनुभएका श्रद्धेय सभापतिज्यू लगायत सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अहिले नेपाली काङ्ग्रेस सङ्कटमा छ। हामीले देखिरहेका छौँ अहिले काङ्ग्रेस मात्रै सङ्कटमा छैन, अहिले यो देश सङ्कटमा छ। यो देशको सङ्कटलाई, देशलाई सङ्कटबाट मुक्त गरेर देशलाई सङ्कटबाट बाहिर निकाल्नु पर्ने काङ्ग्रेस आफै घरभित्र अल्मलिएर बसिएको छ, रुमलिएको छ, आन्तरिक घरभित्रको झगडामा रुमलिएको छ। पार्टीलाई बहुमतको दम्बमा अनिर्णयको बन्दी बनाएर महिना दिनसम्म केन्द्रीय कार्य समितिको बैठकलाई लम्ब्याएर राखिरहेको छ। आदरणीय नेतागण, पार्टी भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति मात्रै पार्टी होइन। पार्टीमा हजारौँ योद्धाहरू छन् जसको रगत र पसिनाले यो पार्टी बनेको छ। पार्टी ती योद्धाहरूको हो जसले आफ्नो जीवन यो पार्टीमा समर्पण गरेका छन्। पार्टी ती लाखौँ मतदाताको हो, पार्टी ती नेपाली काङ्ग्रेसका शुभेच्छकहरूको हो। यो सबैको पार्टीमाथि आशामाथि तुषारापात गर्न पाइँदैन। आदरणीय नेताहरू, सबैभन्दा पहिला दृष्टि सही राख्नुहोस्। यदि सही दृष्टि राख्नुभयो भने दृष्टिकोण सही हुन्छ। दृष्टि सही राख्दा केन्द्रीय समितिको पार्टी कार्यालयभित्र बसेर त्यो दृष्टिकोणले मात्रै आज गाउँ गाउँमा कार्यकर्ताको भावनालाई बुझ्न सकेन। त्यसैले गाउँबाट आएका आवाजहरूलाई दबाउन नखोजियोस्, गाउँबाट आएका आवाजहरूलाई दबाउन नखोजियोस्। सबैको आवाज समेट्दै नयाँ नेतृत्व लिएर पार्टी निर्वाचनमा जानुपर्छ भन्दै बीपीले आफ्ना भाइले खर्च गरेको दुई भारी दाउरा बढीको हिसाब मागेर जोगाएको काङ्ग्रेस पार्टी आज यहाँभित्र नेताका नाउँमा, विधिका नाउँमा होइन, व्यक्तिका नाउँमा कसले के के गरेका छन् ती सबै कुराको खबरदारी गरौँ भन्दै सबैजनाले अहिले तपाईँहरू चाहे नियमित महाधिवेशन गर्नुहोस्, चाहे विशेष महाधिवेशन गर्नुहोस्, तर समयलाई नेटो काट्नुभन्दा अगाडि नै सोचिनुहोस् र निर्णय गरेर बाहिर निस्किनुहोस् र जनतालाई अहिले आहतको बेलामा कङ्ग्रेसको नेतृत्वले राहत दिनेछ भन्दै, जब जब देशमा सङ्कट पर्छ, जब जब बाहरू बहुमतको दम्भमा अहङ्कारको दम्भ देखाउन थाल्छन्, हुङ्कार गर्न थाल्छन्, जब जब दाईहरू अल्पमतमा परेर अल्मलिन थाल्छन्, तब तब यो देशका आमाहरू र यो देशका दिदीबहिनीले नेतृत्व परिवर्तनको लागि खबरदारी गर्छन्। यसै खबरदारी अन्तर्गत आज राखिएको यो भेलामा अब गुट बजाउने बेला होइन, अब यो गुण बचाउने बेला, देश बचाउने बेला हो। यो बेलामा सबैजना एकमत भएर छिटो निर्णय गरेर नेपाली काङ्ग्रेसलाई एउटा सहज र सरल बाटोमा लगेर नियमित या विशेष महाधिवेशनको बाटोमा लागिदिनु हुनेछ भन्ने अनुरोध गर्दै आफ्ना भनाइ राख्न अवसर दिनुभयो, यसका लागि आयोजक साथीहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
साथीहरू, मैले तपाईहरूलाई पहिल्यै भनेको थिएँ आजको कार्यक्रम विशेष रहनेछ पक्कै पनि भनेर। विशेष यस अर्थमा पनि रह्यो कि तपाईहरूले जब वक्ताको सम्बोधन सुन्नुभयो, मैले पनि सुनेको कुरा त्यही हो। यो कार्यक्रममा जति पनि वक्ताहरूले आफ्नो सम्बोधन गर्नुभयो, कसैले कसैलाई गाली गर्नु भएन, कसैले कसैलाई अपमान गर्नु भएन। आज उहाँहरूले जेनजी आन्दोलन पछि देशमा विकसित यो विशिष्ट परिस्थितिको बारेमा चर्चा गर्नुभयो। पार्टीमा भएको क्षति, नेताहरूमा भएको क्षति, आगलागी लगायत नेताहरूलाई भएको आक्रमणको बारेमा उहाँहरूले चिन्ता व्यक्त गर्नुभयो। घाइतेहरूको बारेमा उहाँहरूले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। एकदमै सभ्य र भव्य तरिकाले यो कार्यक्रम भयो र सबैको जिस्ट के रह्यो भने हामीले अहिले बदलिदो परिस्थितिमा अधिवेशन नगरिकन अथवा नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम बनाएर हामी अगाडि यदि जान सकेनौँ भने अबको समय अनुसार हामी पार्टीलाई अगाडि बढाउन सक्दैनौँ भन्ने नै थियो। साथीहरू, यसो भन्दै गर्दाखेरि बजारमा उच्च तहमा लामो समयदेखि नेतृत्वमा रहेका नेतागणहरूका विचारहरू पनि नआएका होइनन्। जस्तो यो अहिले पार्टी कब्जा गर्ने रणनीति भइरहेको छ अथवा अहिले अधिवेशन गर्यो भने सबै कुरा समाप्त हुन्छ भन्ने जस्तो अभिव्यक्तिहरू पनि जिम्मेवार मान्छेहरूबाट आउँदाखेरि यो एकदमै चिन्ताको कुरा हो। वास्तवमा यहाँ कसैले पनि न अस्तिको यो महाधिवेशन प्रतिनिधिको भेला कार्यक्रममा न अहिलेको यो महिला भेला कार्यक्रममा कसैले पनि पार्टीलाई कब्जा गर्ने अथवा कुनै पर्टिकुलर मान्छेलाई नेता बनाउने भन्ने सन्दर्भसँग कसैको पनि अभिव्यक्ति रहेको मैले पनि पाएन र तपाईँले पनि सायद यो कुरा सुन्नु भएन होला। यो वास्तव कुरा नै होइन। ठिक छ, भोलि जो क्षमतावान हुनुहुन्छ, जोसँग क्षमता छ, त्यो उहाँहरू नेतृत्वमा आउने अनि पार्टीलाई नयाँ तरिकाले दिशानिर्देश गर्ने कुराहरू त स्वाभाविक कुरा नै भइहाल्यो। फेरि यद्यपि अर्को, हामी त डेमोक्रेटिक पार्टीका मानिसहरू, हामी चुनावको विषयमा लिएर अथवा अधिवेशनको विषयमा लिएर यति धेरै चिन्ता र हामीले यति धेरै छटपटी लिनुपर्ने त्यो तहमा बसेका नेताहरूले त्यो आवश्यक होइन जस्तो लाग्छ व्यक्तिगत रूपमा पनि। अब यो तपाईँ आफै भन्नुहोस्, केन्द्रीय समितिको बैठक बसेको यति लामो समय भयो, तल खरानीले डढेको पार्टी कार्यालय छ, माथि बैठक बसेको छ, नयाँ कुनै विषय छैन, कुनै सन्दर्भ छैन, तर मिटिङ लम्बेको लम्बै छ, लम्बेको लम्बै छ। यसले के के सन्देश दिन्छ आम मानिसहरूमा? त्यसकारण अहिले आजको यहाँको वक्ताहरूले त्यो कुराहरू स्पष्ट रूपमा सबै सहभागी उपस्थित सबैलाई उहाँहरूले जानकारी दिनुभयो कि अधिवेशन गरौँ, पार्टीलाई नयाँ तरिकाले नयाँ कार्यक्रम बनाऊँ, नयाँ तरिकाले अगाडि बढाउँ भन्ने नै थियो। त्यसकारण हामी जो जहाँ छौँ यो भिडियो हेर्दै गर्दा हामी सबै डेमोक्रेटिक पार्टीका हामी कार्यकर्ताहरू क्लियर हुनुपर्छ कि अहिले यो भइरहेको कुनै पनि सन्दर्भमा नेतृत्व परिवर्तन आवश्यक हो र त्यसपछि नयाँ कार्यक्रम आवश्यक हो भन्ने बाहेक अरू केही पनि छैन। बाँकी सबै बजारमा चलेका हल्लाहरू हुन्। त्यो हल्लाहरूको पछाडि एटलिस्ट तपाईँ हामी लाग्नु हुँदैन र पार्टीलाई नयाँ तरिकाले अगाडि बढाउने कुरोमा हामी सबै स्पष्ट हुनुपर्छ भन्ने नै यो कुराको मार्गचित्र हो भन्ने मलाई लाग्छ। साथीहरू, मैले आज यो कार्यक्रमबाट धेरै कुराहरू सुन्दै गर्दा, सिक्दै गर्दाखेरि मैले जिस्टमा जानेको कुरा यही नै हो। यसै सन्दर्भमा कार्यक्रमबारे छोटो प्रतिक्रियामा मेरो मित्र युवराज पाण्डेजी, उहाँ युवा नेता पनि हुनुहुन्छ, उहाँसँग लिन्छु अनि हजुरहरूसँग अहिले छुट्टिन अनुमति चाहन्छु। अर्को सन्दर्भमा फेरि भेटौँला। साथीहरू, तपाईँहरूलाई हाम्रो यो आजको प्रस्तुति कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव हामी सधैँ शिरोपर गर्नेछौँ। अहिलेलाई भने मित्र युवराज पाण्डेको कार्यक्रम सम्बन्धी छोटो प्रतिक्रिया।
कार्यक्रम उत्साहजनक भयो, यो साङ्केतिक हो। उपत्यकामा उपलब्ध साथीहरूको महिला भेला यो चाहिँ उत्साहजनकै छ, यो सफल भएको छ भन्ने हाम्रो कुरा छ। पार्टीको केन्द्रले यसलाई अवलम्बन नगरोस्, अपमान नगरोस्, यो आवाजलाई सम्बोधन गरोस् भन्ने।